बडो गाह्रो भएर हिँड्न लागेको त्यो बाटो आज 4 लेनको फराकिलो राजमार्ग जस्तो मैले फिल गरेँ। यति धेरै कुराहरू मलाई चाहिँ वास्तवमा हजुरहरूले दिनुभयो, मैले अपेक्षा गरेका थिइनँ। यी हरेक व्यक्तिले अथवा तपाईँहरूले भनेका हरेक कुराहरूलाई मैले बुँदागत रूपमा यहाँ टिपेको छु र मेरो यहाँ 12 बसाइको क्रममा यी बुँदाहरू मेरो लागि मार्गनिर्देशन हुनेछन् भन्ने कुरा पनि मैले चाहिँ हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरो सुरुमा अब धेरै कुराहरू मैले गर्नुभन्दा मेरो सुरुमा दुई चारवटा बुँदागत रूपमा भन्छु। अहिले नेपाल सरकारको प्राथमिकता सुशासन, जनताले अनुभूति गर्ने खालको प्रशासन र नागरिक र पीडित मैत्री पुलिस प्रशासनको अपेक्षा गरेको छ। सरकारले त्यो निर्देशन दिएको छ र नागरिकले अपेक्षा गरेका छ। गृह मन्त्रालयमा नयाँ परिवर्तन आएसँगै यही विषयवस्तुमा उहाँले परिवर्तन गर्न चाहेको कुरा हुटुटी मार्फत आएको छ। त्यो हुटुटी मार्फत आएको कुरालाई मैले बुँदागत रूपमा के भन्छु भने सबैभन्दा पहिला म यहाँ जति बस्छु, तपाईँहरूलाई यत्रो पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, सबैभन्दा पहिला म के भन्छु भने शून्य सहनशीलताको सिद्धान्तलाई मैले एक नम्बरमा प्राथमिकतामा राखेको छु। म आफै र मेरो मातहतका प्रहरी कर्मचारीहरूलाई शुद्धिकरण गर्ने दिशामा म केन्द्रित हुनेछु। त्यसो त मैले अघि के भने लामो समयदेखि बसेका प्रहरी कर्मचारीको सोच र व्यवहारमा केही समस्या होला, त्यसलाई बिस्तारै ओभरनाइट मैले चेन्ज गर्न सक्ने पनि अवस्था रहन सक्दैन। त्यसलाई बिस्तारै बिस्तारै तपाईँहरूबाट आएका फिडब्याक, इनपुट, नागरिकहरूबाट आएका गुनासा, सल्लाह र सुझावहरूलाई अङ्गीकार गर्दै त्यसलाई फिल्टर गर्दै मैले त्यो शुद्धिकरणको अभियानलाई उच्च प्राथमिकतामा राखेर अगाडि जान्छु। नम्बर 1। नम्बर 2 मा सबैभन्दा मेरो मूल मन्त्र, मलाई शक्ति दिने, मलाई बल दिने, म पुलिसलाई जिम्मेवारी दिनको लागि जुन कानुनहरू अहिले छन् त्यो कानुनभन्दा ठुलो कोही पनि छैन। त्यो कानुनलाई शिरमा राखेर कुनै दबाव र कुनै प्रभावमा नपरिकन त्यो पीडित नागरिक, त्यो पीडित जनता जसले चाहिँ न्यायको भिख माग्नको लागि मेरो ढोकामा, मेरो गेटमा, प्रहरी कार्यालयको गेटमा आउँछ, अघि हजुरहरूले भने जस्तै त्यसलाई चाहिँ मैले सिरोपर गर्दै मसँग कसरी पुग्न सक्नुहुन्छ उहाँहरू र उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्न सक्छु भन्ने अर्को दिशामा मेरो ध्यान केन्द्रित गर्नेछ। खुला बर्डर मैले अघि भने, खुला बर्डरमा धेरै चुनौतीहरू छन्। त्यो म पुलिसले मेरो आफ्नो रोल म प्ले गर्छु, त्यसमा शङ्कै छैन। तर म मात्र भएर पनि हुँदैन, त्यहाँ धेरै राज्यका निकायहरू छन्, सम्बन्धित निकायहरू छन्। ती राज्यका ती अन्य निकायहरूसँग, सरोकार राख्ने निकायहरूसँग पनि मैले समन्वय र सहकार्य गर्दै अगाडि बढ्नेछु र तस्करीलाई मैले कुनै संस्थागत गराउने छैन। मैले मेरो मातहतको प्रहरी कार्यालयबाट, कर्मचारीबाट मैले महिनावारी लिने, म हप्तावारी असुल उपर गर्ने त्यो काम म सुन्न र देख्न पनि चाहने छैन। त्यो बन्द हुनेछ, आजैबाट बन्द हुनेछ। कोही व्यक्ति विशेषले गरेका कमी कमजोरीलाई पनि सुधार गर्नेछु, होइन भने कानुनमा मैले दण्डित पनि गर्नेछु। मैले मेरै प्रहरी कर्मचारीको त्यो विषय भन्छु। तपाईँहरूबाट धेरै कुरा छन्, पत्रकार साथीहरू म यहाँ आइ नसक्ने धेरै साथीहरूले धेरै प्रकारका शुभकामना सन्देशहरू मलाई दिनुभएको छ। मैले पत्रकार साथीहरूको आचरण र व्यवहारमाथि पनि पटक्कै मैले शङ्का गर्दिनँ। तपाईँहरूको असल नियतले गरेका असल कार्यहरूको मैले सधैँ सम्मान गर्छु। आज तपाईँले मलाई जसरी फिडब्याकहरू दिनुभएको छ, मैले यो कपीमा मात्र नोट गरेको छैन, मेरो दिमाग र मन मस्तिष्कमा नोट गरेर त्यसलाई मैले कार्यान्वयन गर्नेछु। हरेक प्रकारका पत्रकार साथीहरू हुनुहुन्छ, समाज हो, समाजमा हरेक प्रकारको हरेक सेवामा, मेरै पुलिसमा, हजुरहरूको पत्रकारिता क्षेत्रमा हरेक क्षेत्रमा विभिन्न प्रकार र प्रवृत्तिका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई फिल्टर गर्ने र उहाँहरूलाई सही सूचना सम्प्रेषण गर्नको लागि म मेरो सूचना अधिकृत मार्फत तपाईँहरूलाई दिनेछु। र मातहतमा पनि तपाईँहरूले अहिले जुन ढङ्गका समाचारका प्रकृतिहरू हेर्नु भन्नुभयो, त्यो समाचारको प्रकृति आधारमा तपाईँहरूलाई छिटोभन्दा छिटो सूचना सम्प्रेषण गर्नको लागि मैले कटिबद्ध छु, हुनेछु। बाँकी पत्रकारहरूको चालचलन, आचरण, व्यवहार को कस्तो हुनुहुन्छ मैले मूल्याङ्कन गर्ने मेरो विषय होइन। त्यो तपाईँहरूले आफै ममा गर्नुहोला, तपाईँ कति पारदर्शी हुनुहुन्छ, कति चाहिँ सक्षम हुनुहुन्छ, कति स्पष्ट हुनुहुन्छ र कति चाहिँ सूचनासँग केन्द्रित भएर तपाईँहरूले व्यावसायिक पत्रकारिता गर्नुहुन्छ भन्ने कुरा मैले टिप्पणी गर्नुपर्ने विषय होइन। तपाईँहरू आफै हुनुहुन्छ, आफैले त्यो विषयलाई मूल्याङ्कन गर्नुहोला र अगाडि बढ्नुहोला। मैले आज आएका धेरै साथीहरूले एकदम अभिभावक, मलाई त उहाँ सरको के नाम थियो हजुरको?
सबै सरहरूले राम्रो कुराहरू गर्नुभएको छ। अझ उहाँहरूले भनेका कुरा यति धेरै मलाई यस्तो उहाँले भनेको कुरा सुन्दाखेरि मलाई मेरो अभिभावकले सम्झाए जस्तो मैले फिल गरेँ। यसलाई मैले अनादर गर्ने छैन र म यहाँ बसुन्जेलसम्म र यहाँबाट गएपछि पनि तपाईँहरूको हरेक व्यक्तिले दिनुभएको सुझावलाई मैले जीवन उपयोगी मार्गदर्शकको रूपमा मैले अवलम्बन गर्ने तपाईँहरूलाई बाचा गर्दछु। र म यहाँ रहँदा, यहाँ बस्दा मैले र मेरो प्रहरी मातहतको प्रहरी कर्मचारीले गरेका कुनै गल्ती, कमी कमजोरीहरू संस्थागत हुने छैन। ती गल्ती कमी कमजोरीहरू संस्थागत हुने छैनन्। व्यक्ति विशेषले गरेका ती कमी कमजोरीहरूलाई तपाईँहरूले हुबहु अथवा जस्तो देख्नुहुन्छ त्यस्तै चाहिँ समीक्षण गर्नुहोला र मलाई पनि भन्नुहोला, मलाई करेक्सन गर्ने मौका दिनुहोला। यदि करेक्सन मैले कहिलेकाहीँ अनदेखा गर्न सकुला अथवा त्यो कुरालाई चाहिँ डिले गर्न सकुला, तर त्यसलाई चाहिँ अन्याय गर्ने छैन। मैले चाहिँ कानुन बमोजिम कारवाही गर्ने नै छु मेरो मातहतको प्रहरी कर्मचारीलाई, किनभने यो एउटा नागरिक, 12 जिल्लाको नागरिकलाई शान्ति सुरक्षा र अमन चयन कायम गर्ने कुरामा मेरो तर्फबाट 100% प्रयास हुनेछ र त्यसको लागि तपाईँ मिडियाकर्मी साथीहरूबाट पनि असल कार्यको लागि असल सहयोग हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अन्तमा नयाँ वर्ष 2081 को पूर्व सन्ध्यामा हामी छौँ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू, तपाईँहरूको परिवार, तपाईँहरूको आफन्तजन लगायत बारावासीका सबै नागरिकहरूको शान्ति सुरक्षा र अमन चयन गर्ने धोको पुरा होस्, सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइ यति राख्छु आजलाई। र हामी अब भेटघाट।